पक्कै पनि म अगाडि बढिराखेको छु। अझै पनि हाम्रो यो बाहिरको क्रेज पनि त्यत्तिकै छ, बाहिरदेखि हेर्ने व्यक्तिहरू पनि नेपालीहरू पनि त्यत्तिकै देखिरहेको छु। विशेष गरी यो चितवन र काठमाडौँको विशेष गेम भइरहेको विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी तपाईँहरू माझमा केही कुराहरू चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको कुराहरू राखिरहेको छु। विशेष गरी दिदीबहिनी भन्दा पनि दाजुभाइहरूकै चाहिँ धेरै आगमन मैले देखिराखेको छु। एकदमै जमात। हेलो सर, स्वागत छ।
स्वागत छ।
शुभ नाम हजुरको?
लक्ष्मण गोर।
कहाँदेखि आउनुभयो तपाईँ?
बैतडीदेखि।
बैतडीदेखि?
हजुर।
उतैदेखि हेर्नलाई आउनुभयो कि यतैतिर स्टडी गर्दै हुनुहुन्छ?
यतैतिर हो।
ए, स्टडी गर्दै हुनुहुन्छ। कलेज पढ्दै हुनुहुन्छ? आज के बङ हान्यो क्या?
होइन।
अनि के छ क्रिकेटप्रतिको यो माया पक्कै पनि छ भन्ने कुरा चाहिँ थाहा भयो, तपाईँ यहाँ आउनु भएको छ होइन बाहिर। यो क्रिकेट चाहिँ आज के कुन गेम भइरहेको छ थाहा छ? कुन को?
काठमाडौँ र चितवन।
अहिले सकिन लाग्यो होला?
हजुर।
कसले जित्न लाग्यो?
त्यो चितवनले।
भित्रतिर टिकट नपाउनु भएको कि?
होइन, अब गएको छैन।
हजुर।
अब जाने प्रयासमा छु।
यो क्रिकेट खेललाई चाहिँ तपाईँ कुन तरिकाले हेर्नुहुन्छ भन्नुहोस् त?
क्रिकेटलाई
तपाईँको विचारमा
कुन तरिकाले भनौँ, अब देशको लागि भनौँ, देशलाई।
फुटबल जस्तै यो एक प्रकारको रमाइलो गेम होइन, भोलिका दिनमा देशलाई चिनाउने गेम जस्तो लाग्छ तपाईँलाई?
हजुर।
देशलाई मात्र होइन, हाम्रो नेपाली युवाहरूको पनि एउटा भविष्य उज्जवल हुने गेम हो होइन। खेलप्रति चाहिँ अलिकति राष्ट्रले चाहिँ राम्रो तरिकाले एउटा जिम्मेवारी चाहिँ वहन गर्यो भनेदेखि नेपाली युवाहरूको पनि भविष्य बन्छ जस्तो लाग्छ।
हजुर।
के गर्नुपर्छ त राष्ट्रले, के गर्नुपर्छ खेलप्रति?
राष्ट्रले अब म के भनौँ, सर्वप्रथम त ग्राउन्ड राम्रो बनाउनु पर्छ, देशलाई चिनाउने खालको होइन युवा।
यो ग्राउन्डै पुगेन, स्पेस पुगेन, सानो भयो है।
हजुर। हजुर। अनि चाहिँ मान्छेहरू अब यो तरिकाले जानुभन्दा त्यहाँ ग्राउन्डभित्रै नै व्यवस्थित हुनुपर्ने,
व्यवस्थित हुनु पर्यो, त्यो भन्न चाहनुहुन्छ राष्ट्रलाई?
के भनौँ न, ठिकै छ। ल thank you.
ल धन्यवाद छ है त। पक्कै पनि हामी कुराहरू गरिरहेका छौँ, हाम्रो नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुराहरू गरिरहेका छौँ। विशेष गरी सर स्वागत छ। यो रमपमको पुरा एडभर्टाइजिङ लिनुभएको छ, यो के हो खास?
हजुर।
थोरै बोलाउनु, बोल्नु मिल्दैन? पक्कै पनि हामी आम नेपाली युवाहरूको कुराहरू राखिरहेका छौँ। विशेष गरी यहाँ रमपमको एडभर्टाइजिङ। स्वागत छ भाइ, स्वागत छ। बोल्नु, यो के हो रमपमको के एडभर्टाइजिङ हो?
हजुर, एकैछिन है, एकैछिन।
दाइ नमस्कार। नमस्कार दाइ, शुभ नाम हजुरको?
नमस्ते, मेरो नाम सागर श्रेष्ठ।
यो के हो सर, रमपमको एडभर्टाइजिङ हो कि यो सी नम्बर पनि दिएको छ मैले त ठ्याक्कै।
खास चाहिँ छक्का चौकाको लागि हो खास चाहिँ यो होइन, छक्का चौका हान्दाखेरि देखाउने खास हो यो।
के को लागि?
अब प्लस अब चौका पनि एड होला सायद यो, होइन,
ए छक्का चौका हान्दाखेरिको यो
यो देखाउने भयो होइन, प्लस एड पनि भयो रमपम चौक होइन, रमपम चौक
विशेष गरी एडकै लागि हो।
एडको लागि नै होला सायद यो।
हजुर, छक्का पन्जा हेर्दै ए छक्का र चौका हान्दै गर्दाखेरि चाहिँ देखाउने,
न त किन फ्री बाँड्थ्यो होइन छक्का चौका हो, चेकअप गर्ने।
सो गर्ने।
Thank you.
यो खेलप्रति अलिकति भन्नुहोस् न, तपाईँलाई कस्तो लाग्छ क्रिकेट खेल?
रमाइलो भइरहेको छ। नेपालमा यो क्रिकेट हुनु एकदम ठुलो कुरा हो, धेरै राम्रो कुरा हो। यस्तो माहौल भइराख्नुपर्छ।
राष्ट्रले दायित्व नदिएको हो कि जस्तो छ, तपाईँले त्यसको लागि के भन्न चाहनुहुन्छ? राष्ट्रले यो दायित्व कुन तरिकाले दिनुपर्छ?
राष्ट्र दायित्व नदिए भए त यस्तो हुन गर्न सक्दैन थियो होइन। छ तर निराश उदासीन चाहिँ छ, तर त्यस्तो भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
किनकि अस्ति तपाईँको यहाँ चाहिँ टिकट पाउनेहरू पनि भित्र छिर्न नपाएको कुरामा के भन्न चाहनुहुन्छ?
अब त्यो फर्स्ट दिनमा चाहिँ अब अलिकति
व्यवस्थापनको कमजोरी हो।
फेरि धेरै व्यवस्थापन कमजोर नै भन्नु पऱ्यो, त्यही नै हो खास त।
ल धन्यवाद छ है त, पक्कै पनि शुभ होस्। हजुर, राङ्गिस अनलाइन टिभी बोल्न चाहनुहुन्छ? शुभ नाम हजुर?
मेरो नरेन्द्र कुमार चन्द।
कहाँदेखि आउनु?
अहिले त काठमाडौँबाट हो, खास धादिङ हो मेरो चाहिँ।
घर चाहिँ धादिङ, काठमाडौँमा के बिजनेस गर्दै हुनुहुन्छ?
त्यस्तै हो।
ए, अनि यो खेलप्रतिको तपाईँ चासो, खेलप्रतिको माया,
चासो छ अब चाहिँ नेपालीकै खेलकुदहरूको होइन, क्रिकेट भयो, फुटबल भयो, यिनीहरू अब चाहिँ हेरिन्छ, भलिबलहरू त्यस्तै त्यस्तै राम्रो लाग्छ।
मास्क खोल्नुहोस्, क्रिकेटलाई पनि त्यत्तिकै माया गर्नु।
क्रिकेटलाई त झन् भयो हेर्ने हाल्यो एक नम्बर।
यो क्रिकेटप्रतिको जुन दायित्व राष्ट्रले चाहिँ तपाईँलाई यो चाहिँ जिम्मेवारी राष्ट्रले जति पनि गर्नुपर्ने दायित्व पुरा गरेको छ जस्तो लाग्छ कि कस्तो लाग्छ?
छैन, केही पनि छैन, 10% पनि छैन जिम्मेवारी।
10% छैन।
देख्नु भने ग्राउन्डै यस्तो हाम्रो चाहिँ होइन, एउटा राम्रो ग्राउन्ड बनाउन सक्दैन।
हजुर,
मुलपानी ग्राउन्ड बनाउन थालेको 20-30 वर्ष भइसक्यो, 20-25 वर्ष भइसक्यो, अहिलेसम्म खोइ केही गर्न गर्छ गर्दैन नि, केही छैन कि त्यस्तो।
अझै पनि तपाईँको अस्ति मात्र तपाईँको टिकट पाउने पनि भित्र छिर्नु नपाएको कुरामा आन्दोलन चलेको थियो।
पाएन नि त। टिकट काटेर पनि भित्र छिर्न नपाउनु भन्नुको त्यो जति दुःखद के छ? मान्छे कहाँदेखिबाट आएको छ? विराटनगरको म्याच छ मानव होइन, त्यो विराटनगरको म्याच छ मानव त्यो होइन।
के गर्नुपर्छ राष्ट्रले?
मान्छे विराटनगरबाट चाहिँ प्लेन भाडा तिरेर होस्, बसमा चढेर रातारात मान्छे आएको छ नि, टिकट काटेर अनलाइनमा टिकट भनेर दिएको छ, राखेको छ, अनि अनलाइनमा टिकट काटे मान्छे गेम हेर्न आएको छ, मान्छे छिर्न पाउँदैन। त्यो जति त व्यवस्थापन भएन भन्ने मात्रै हो। जति हो नि त अब यो अहिले जति जे गरेछ हाम्रो पारस खड्काले गरे हो यो होइन, अरू भइरहेको यो एनपिएलै हुँदैन थियो जति गरेको छन् पारस खड्का, तर व्यवस्थापन पक्षले अलिकति मजबुत बन्नु पर्यो भन्ने मात्रै कुरो हो कि हाम्रो चाहिँ होइन, कमजोर भयो।
कमजोर भयो व्यवस्थापन।
अहिले पनि आज पनि म हेर्दैछु, म यता साइडमा वहाँनिर चाहिँ बाइक पार्किङ गर्न लगाएँ होइन, त्यहाँबाट अब मैले पनि अनलाइन टिकट काटेर आयो, त्यहाँ छिर्न भनेर लाइनमा बसेँ, पछि के भन्छ त्यो स्क्यान गराएर लिएर उनीहरू भने यता उतातिर आधी घन्टा त म यतै यतै घुमिरहेँ कि स्क्यान गर्नुको लागि वहाँ पुऱ्यायो फेरि
स्क्यान गर्नको लागि आधी घन्टा। तपाईँले टिकट काट्नुभएको बाहिरै हुनुहुन्छ त, निस्किसक्नुभएको,
भने मतलब एउटा गेम हेरेर आइसक्यो नि त, यहाँ लगाएको छ, अब पाइन्छ, यो लगाएपछि पाइन्छ।
भित्र फेरि छिर्न पाइन्छ?
जस्तो यो साप लगाइन्छ नि त, यो साप
ए, भनेपछि तपाईँ टिकट काटेको मान्छेले यसरी हातमा छाप लाएर चाहिँ
लगाएपछि एकछिन अब यो ब्रेक छ नि त, यो समयमा यसो आयो अनि फेरि छिर्ने हो।
गेम चाहिँ कसले बाजी मार्ला जस्तो लाग्छ तपाईँलाई?
टोटलको कि कस्तो आजको कि अब
आजको
आजकोमा अब पहिलो त चितवनले जितिसक्यो हो, हामी त्यो चितवनले जितिसक्यो।
चितवन र काठमाडौँको भइरहेको रहेछ। ए, चितवनले जितिसक्यो,
अब दोस्रोमा चाहिँ अब अहिले जनकपुर अब कर्णालीको छ, कर्णालीले जित्छ भन्ने लाग्छ मलाई।
कर्णालीले।
कर्णाली अब बलले पनि देखाएको छ यसो हेर्दा होइन, टिमहरू ठिक छ। अब त्यो
ल अन्तिममा भन्नुहोस् कि अब सरकारले चाहिँ कुन तरिकाले व्यवस्थापन गर्नुपर्छ यो खेलप्रति चाहिँ दायित्व चाहिँ कुन तरिकाले दिनुपर्छ?
अब यस्तो हो कि स्टेडियमहरू राम्रो बनाइदिनु पर्यो होइन। अब प्रायः स्टेडियमहरू अलिकति एकदम व्यवस्थित बनाइदिनु पर्यो। जस्तो अब यहाँ टिकटकै हेर्नु न, अब यस्तो बिजोग छ, एकतिर चाहिँ अनलाइनमा टिकट काट भनेर चाहिँ भन्छ दिन्छ होइन, तर अनलाइनमा टिकट काटेर आयो, अब यहाँ स्क्यान गराउनलाई कहिले कहाँ पुऱ्याउँछ कहिले कहाँ पुऱ्याउँछ। कमसेकम यहाँ गेटनिर एउटा चाहिँ स्क्यान गरेर चाहिँ गराउनु राखिदियो भने त मान्छे फटाफट जानु पाइयो नि त।
त्यही त नि,
यहाँ म आधी घन्टाभन्दा बेसी चाहिँ 45 मिनट घुमेँ कि म त्यसको लागि।
घुम्नुभयो तपाईँ। अस्ति फुटबलमा पनि त्यस्तै भएको।
फुटबलमा त झन् बिजोगै भएको, व्यवस्थापन यस्तो कमजोर छ हाम्रो होइन।
हरेक कुरामा नेपालमा समस्या चाहिँ छ।
अरू त सबै ठिकै छ, अब यस्तै हो हाम्रो देशमा, यहाँभन्दा अरू के नै धेरै खोजेर पनि पाइँदैन, तर व्यवस्थापन पक्ष चाहिँ
सक्ने कुरा त गर्नु पर्यो नि, सक्ने कुरा त गर्नु।
यति कमजोर अब केही यति त व्यवस्थापन त गर्न सकिन्छ त। अब मैले यहाँ सुन्दैछु होइन, कति 2000 कि 3000 जना पुलिसहरू चाहिँ प्रहरीहरू खटाएको छ अरे। अब तिनीहरूको काम के त यहाँ? अब कमसेकम लाइन मिलाउने अथवा चाहिँ टिकट नआउनेलाई चाहिँ पहिल्यै टिकट छैन भने माथिबाट चाहिँ पठाउने गरिदियो भने त यहाँ होलमोल हुँदैन थिएन। अस्ति अब त्यत्रो होलमोलले गर्दा मान्छे के भयो, त्यत्रो चाहिँ लडे, 7जना चाहिँ हेर्न आउने नै घाइते गरे, पुलिसतर्फ पनि एकजना त गम्भीर छ भन्ने सुनेको छ होइन। अब त्यस्तो त्यस्तो अवस्था छ नि त। मान्छे कहाँबाट गेमको खेल हेर्न भनेर मजा लिएर आएको हुन्छ, कोही घाइते भएको हुन्छ, कोही के हुन्छ, बिजोग यो त रमाइलो मजा भएन नि त यो होइन। यस्तो कुराहरूमा चाहिँ अलिकति विचार पुऱ्याउनु पर्यो।
ल धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि। पक्कै पनि सम्बन्धित निकायले चाहिँ यो भिडियो
के नाम छ तपाईँको?
हामी राङरिसा अनलाइन टिभी, राङरिसा अनलाइन टिभी अनि रिम्पा अनलाइन टिभी दुईटामा एउटामा आउँछ।
काङ्ग्रेस अर्को कुन चाहिँ?
रिम्पा, RIMPA।
रिम्पा। ल म अहिले खोजिहाल्छु यो है। ल ओके हस्।
पक्कै पनि हामी कुरा गर्ने क्रम जारी छ र विशेष गरी यहाँको भिडभाड बढिराखेको छ र विशेष गरी कर्णाली भर्सेस जनकपुरको चाहिँ अब गेम हुन सुरु हुन लागिराखेको विशेष जानकारी गराउन चाहन्छु। र विशेष गरी यो गेम चाहिँ अझै पनि स्ट्रङ गेम, अझै पनि गेमको चाहिँ मजा चाहिँ हुन्छ भन्ने चाहिँ यहाँ विशेष आम नेपाली युवाहरूको चाहिँ कुरा छ। र विशेष गरी
च्यानल कुन चाहिँ?